43 किलोमिटर त्यो मोडलमा काम गर्न सक्ने मान्छे हर्क साम्पाङ। अब त्यो खालको मान्छे यो देशमा प्रधानमन्त्री तपाईहरुलाई चाहिन्छ? चाहिन्छ भने तपाईहरुले हाम्रो उम्मेदवारहरूलाई पनि तपाईँको छ नि जिताइदिनु होला। अल्छी लाग्यो तपाईहरुलाई? दुईटा हात यस्तो देखाइदिनु त एकचोटि। यस, यो दुईटा हात हेर्नुपर्छ। अब यो दुईटा हातमा छ शक्ति, यो दुईटा हातमा छ तपाईँको चाहिँ परिवर्तन गर्न सक्ने हो। हामी यो देश बनाएर देखाउनेछौँ, पाखुरा बजाएर देखाएर तपाईँको बनाएर देखाउनेछौँ। हामी तपाईँहरू उठेपछि, अब हामी उठेपछि यो देश बन्दैन भन्ने कुनै तपाईँको चाहिँ गुन्जाइस रहँदैन, शङ्का रहँदैन। तपाईँ काम गर्न तयार हुनुहुन्छ? हो, त्यो काम गर्ने तपाईँको चाहिँ जोस जागरणको अभियान पनि हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। हाम्रो दुईटा हातमा जति शक्ति छ त्यति शक्ति केही कुनै मसिनमा छैन संसारमा। तर हाम्रो मनमा यो देश बनाउने इच्छा शक्ति हुनुपर्छ। यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्दिनँ। अब हाम्रो देश हामीलाई चाहिन्छ, हाम्रो देशमा विदेशी हस्तक्षेप हुनु हुँदैन भन्ने कुरामा हामी सबैजना सहमत छौँ कि छैनौँ? हो, यो देशभन्दा ठुलो हुँदैन विकास। अहिले आएका भोट माग्दै आएका मान्छेहरूलाई तपाईँहरूले एउटा कुरा सोध्नु न, भोट माग्न आउँछ नि, नमस्ते हजुर, टिङलिङ टिङलिङ अथवा केही बोकेर आउँछन्, जेसुकै गरौँ है, जतासुकै जाउन् होइन, जेसुकै गरौँ। उनीहरू आउँदाखेरि तपाईँहरूले एउटै कुरा सोध्नुहोस्, एमसिसी बारे तपाईँहरूको धारणा के छ भनेर सोध्नुहोस्। मुखमा बुचो लागेन छ भने मलाई भन्नु है। त्यसले गर्दाखेरि यो देशको सार्वभौम सत्ता, यो देशको स्वाधीनतामा आँच आउने असमान सन्धि सम्झौता गर्ने मान्छेहरूलाई हामीले यसपालि भोट हाल्नु हुँदैन। भोट हाल्छौँ त हामी? हाल्नु हुँदैन। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। अब हर्क साम्पाङको टिम श्रम संस्कृतिले चुनाव जितिसकेपछि चाहिँ के गर्छ होला, तिमीहरूको एजेन्डा चाहिँ के छ भनेर सोद्धा हामी चाहिँ भन्दैनौँ, हामीलाई जिताउन पछि देखा जाएगा भन्दैनौँ है। हामी के भन्छौँ, हामी यो देशमा आमूल परिवर्तन ल्याउँछौँ, शिक्षामा परिवर्तन ल्याउँछौँ, कृषिमा परिवर्तन ल्याउँछौँ। यो देशलाई औद्योगिकरणमा लानुपर्छ, कृषि नगरी औद्योगिकरण हुँदैन है। तमाम मान्छेलाई यही देशमा गरी खाने वातावरण हामी बनाउँछौँ। हर्क साम्पाङ झुटो बोल्दैन है। तपाईँहरूलाई लाग्छ, कुनै शङ्का लाग्छ भने भन्नुहोला, म लामो बुझाउन तपाईँको चाहिँ तयार छु, तर मलाई लाग्छ तपाईँहरूलाई शङ्का लाग्छ जस्तो मलाई लाग्दैन है। हामीले के काम गर्न सक्छौँ भन्ने सानो उदाहरणहरू हामीले देखाएका छौँ। धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर उद्योगहरू खोल्न चाहेँ मैले, अनेक परीको मुद्दा लगाएँ, तर जबरजस्ती भए पनि खोलेँ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, हर्क साम्पाङको नेचर के हो भन्दाखेरि हर्क साम्पाङ जतिको जबरजस्ती मान्छे कोही पनि छैन संसारमा। के कुरामा हर्क साम्पाङले जबरजस्ती गर्छ त भन्दाखेरि यो देश उठाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ, यो देश बचाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ, यो देश बनाउनुपर्छ भन्ने कुरामा जबरजस्ती गर्छ। यो हाम्रो प्रतिबद्धता मात्रै नभएर जबरजस्ती नै हो। हो, यसरी जबरजस्ती गर्दाखेरि मलाई घमण्डी भन्छ। यदि यो देश बनाउनको लागि जबरजस्ती गर्दा म घमण्डी बन्छु भने भन्छन् भने ठिक छ, म घमण्डी नै हो। यो देश बचाउनुको लागि म कराउँछु विदेशी दलाललाई, तपाईँको त दलालै होस्, त फटा नै होस्, त चोरै होस्, त तपाईँको चाहिँ राष्ट्रघाती नै होस् भनेर मैले गल्ती गरेका मान्छेहरूलाई भन्दाखेरि म घमण्डी हुन्छु भने ठिक छ, म घमण्डी नै हो है। यो घमण्डीलाई तपाईँहरूले देश बनाउने ठाउँमा, देश बचाउने ठाउँमा पुर्याइदिनुहोस्। यो देशमा माटोको कसम खाएर आत्मा साक्षी राखेर भन्छु, यो देशमा विदेशी चलखेल हुन दिने छैन। म विदेशीको पाउमा झुक्दिनँ म है, आँधी देखेर लुक्दिनँ म है। विदेशीको पाउमा यो देशको राष्ट्रिय झन्डालाई झुकाउँदिनँ म। राष्ट्रिय स्वाभिमान भन्दा माथि मेरो तपाईँको चाहिँ कुनै पनि लक्ष्य पनि छैन, कुनै पनि स्वार्थ पनि छैन भनेर म लाग्छु। यदि मलाई तपाईँहरूले मौका दिने हो भने मैले उठाएका उम्मेदवारहरूलाई तपाईँले जिताउनुपर्छ। मैले राष्ट्रिय बहस पनि चाहेको छु है।
बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, गगन थापा, केपी ओली लगायत को को आउने हो, पार्टीका शीर्षस्थ मान्छेहरूसँग एउटा राष्ट्रिय मिडियाले बहस गराओस्, त्यहाँ हामी बहस गर्छौँ। म सोध्छु, उहाँहरूलाई सोध्छु, यो देशको सिमानाको बारेमा सोध्छु, यो देशको स्वाधीनताको बारेमा सोध्छु, यो देशको अर्थतन्त्रको बारेमा सोध्छु, यो देशको शैक्षिक क्रान्तिको बारेमा सोध्छु, यो देशका तमाम जेनजीको भविष्यको बारेमा सोध्छु। उहाँहरूले के उत्तर दिनुहुन्छ? उहाँहरूले पनि प्रश्न लिएर आउनुहोस्, मलाई जे सोद्धा पनि हुन्छ, म त्यसको उत्तर दिन सकिनँ भने राजनीति गर्दिनँ, श्रम संस्कृति पार्टी बन्द गरेर म आफ्नो मेलो गरेर बस्छु। छैन उहाँहरूसँग है, छैन। के के कार्यक्रम गर्ने रे भन्छ, त्यो कार्यक्रम गर्ने बोलाउने सूचीमा हर्क साम्पाङ चाहिँ होइन। के भनेको तिमी? हर्क साम्पाङको चाहिँ त्यो किन सूचीमा नलेख्ने भन्दाखेरि उसलाई बोलायो भने त धोती खुस्काइदिइहाल्छ, पहिल्यै राउन्डमा धोती खुस्कायो भने चाहिँ नाङ्गै कुद्नुपर्छ, बेइज्जत भइहाल्छ होइन, बेइज्जत भइहाल्छ। अनि बेइज्जत भइ माग्छ कोही? म मिडियालाई पनि भन्न चाहन्छु, पत्रकार पत्रकार जस्तो बन्नुपर्छ है। विदेशबाट ल्याएको पैसाले होइन, विदेशी तपाईँको छैन, उनीहरूको छ नि विभिन्न खालका प्रभु शक्तिले फालेको पैसाले तपाईँको घर बनाइदिएको छ, तपाईँको मन्थली तपाईँलाई पेमेन्ट गरेको छ भन्दैमा तपाईँले उसको पक्षमा मात्रै लेख्ने, राष्ट्रवादी शक्तिको पक्षमा नलेख्ने भन्ने होइन, लेख्नुपर्छ है। कसरी प्रधानमन्त्री बनाउने अरे भन्दाखेरि मिडियामा बेसरी हाइलाइट गर्ने अरे, हाइलाइट गर्ने अरे, ए फल्ला त भगवान भगवान भन्ने बनाउने अरे, सबै मान्छेलाई हो कि क्या हो भन्ने लाग्ने अरे क्या है, होइन, यसो गरेर हो कि क्या हो जस्तो लाग्ने अरे है। बाँदरलाई नि होइन, बाँदरलाई लिस्नो चढाइदिएको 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 नि बाँदरलाई नै ल हो यो त हाम्रो देशको राजै रहेछ हो क्या हो भनेर मान्छेले त्यो खालको मिडिया मेनिपुलेसन नगर्नुहोस् है, साँचो कुरा बोल्नुहोस्। यो देशभन्दा माथि केही पनि छैन, न पत्रकारिता छ, न राजनीति छ, न केही पनि छैन, न पार्टी छ, न जाति छ, केही छैन। यो देशभन्दा माथि केही पनि देख्दिनँ म चाहिँ। त्यो देश बचाउने कुरा हो यो, त्यो देश बनाउने कुरा हो। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई बोर पनि लागिसक्यो होला, छ बोर लाग्यो? अब एउटा फेरि गीत के गाएको छ भन्दाखेरि हर्क साम्पाङलाई कसरी डाउन गर्ने भनेर के भन्छ भने हर्क साम्पाङ त जातिवादी पो त है। राम्रो बुझ्नु है, विरोधीले भनेको, तपाईँहरूले होइन, विरोधीले भनेको होइन, जातिवादी अचम्म लाग्छ है। जसले चरालाई माया गरेको छ, मुसालाई माया गरेको छ, जसले तपाईँको झिँगालाई माया गर्छ, जसले चाहिँ किरालाई माया गर्छ, फटेङ्ग्रालाई माया गर्छ, बिरुवा रोप्दै गर्दाखेरि सर्प देख्यो भने भाइ सर्प पनि नमार है, त्यसलाई उचालेर उता पर व्यवस्थापन गर्नुपर्छ भन्ने खालको मन भएको मान्छेले मान्छेलाई घृणा गर्छ त म त्यो खालको मान्छेले के भन्न खोजेको है? हर्क साम्पाङको पार्टी त जातिवादी पार्टी भयो अरे है। यहाँ उम्मेदवारहरू पनि उतापट्टि चाहिँ नि हाम्रो होइन केशव भण्डारीज्यू, यतापट्टि हाम्रो मिका दुलालज्यू, यतापट्टि हाम्रो दीपक तिमसिनाज्यू हुनुहुन्छ। उहाँहरू चाहिँ के तपाईँको चाहिँ मैले राईहरू पर्नुभयो त, उहाँहरू राईको पार्टी पनि भन्नुहुन्छ होइन। एमालेलाई हामीले कहिले के अरे बाहुनको पार्टी भन्यौँ? कङ्ग्रेसलाई बाहुनको पार्टी भन्यौँ? रवि लामिछानेको पार्टीलाई बाहुनको पार्टी भन्यौँ? अनि हर्क साम्पाङले खोलेको पार्टी चाहिँ राईको पार्टी कसरी भयो? अचम्म लाग्छ मलाई। त्यो खालको तपाईँको अफवाह नफैलाउनुहोस् है। राष्ट्रवादी भन्नु न, राष्ट्रवादी, हर्क साम्पाङ चाहिँ राष्ट्रवादी होइन। यो देशको स्वाधीनता बचाउने, सिमाना बचाउने, माटो बचाउने, यो देशका संस्कार संस्कृति बचाउने, यो देश बचाउने, देशका प्रकृति बचाउने, देशका मौलिक प्रविधि बचाउने, देशका सम्पूर्ण रीतिरिवाज र भाषा भाषिका बचाउने भन्ने कुरा लिने मान्छे राष्ट्रवादी मान्छे पो त है। विदेशी दलालहरूले है लगाइदिएको नाम चाहिँ जातिवादी अरे। त्यसो नभन्नुहोस्। मैले बनाउन चाहेको, मैले बचाउन चाहेको देश तपाईँको सन्तानको लागि पनि बच्नुपर्छ। तपाईँको सन्तानको लागि पनि म यहाँ कराइरहेको छु घोक्रो फुलाएर है। तपाईँको रक्षा र उन्नतिका लागि पनि मैले यहाँनिर बोल्नु परिरहेको छ, काम गर्नु परिरहेको छ, काम गर्नेछ भने जातिवादी भनेर तपाईँहरूले गाली गर्नु हुँदैन।
कुन किसिमले जातिवादी भयो? अचम्म लाग्छ मान्छेको त्यो नहुने नहुने कुरा क्या, यता लगाइदिएको छ उता कसो गर्ने के गर्ने है। राष्ट्रघाती मान्छेहरूले राष्ट्रवादी मान्छेलाई चाहिँ अनेक परीको तपाईँको छैन होइन गाली गरिरहेको अवस्था छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यसको पछाडि नलाग्नु होला। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। धेरै छन् कुराहरू, थुप्रै थुप्रै कुराहरू छन्, तर म धेरै कुरा राख्न चाहन्न। अब अन्त्यमा मैले हाम्रा उम्मेदवारहरूलाई उठ्नका लागि अनुरोध गर्न चाहेँ। अरू एकजना उम्मेदवार कता जानुभयो? कता जानुभयो एकजना उम्मेदवार हाम्रो केशवजी? एकछिन तपाईँसँग म बात मार्छु ल। ल, त्यो अघि मैले राखिदिएको माटो कहाँ छ? माटो कहाँ छ त्यहाँ पछाडि मैले माटो राख्न लगाएको थिएँ, हो राख्न लगाएको थिएँ त्यहाँ मैले माटो, कहाँ गयो? ल, अब म यी उम्मेदवारहरूलाई म कसम खुवाउँछु तपाईँहरूको छेउमा म कसम खुवाउँछु है। अर्को उम्मेदवार कता जानुभयो? ल हो, त्यो उहाँहरूको अञ्जुलीमा दिनुहोस्, के अरे अञ्जुलीमा दिनुहोस् त लु है। अल्छी लाग्यो? अघि यहाँ घाम थियो, पर पुगिसक्यो, लाग्यो होला नि अल्छी त है। ल, उहाँहरू चारैजना, इनफ्याक्ट पाँचजना हुनुहुन्थ्यो, एकजना चाहिँ कता जानुभयो, कता पुग्नुभयो उहाँ? ल अब एकछिन एउटा गीतमा नाच्नु पनि पर्छ, एकछिन लास्टमा छ है। अब यी उम्मेदवारहरूले माटो छोएर कसम खानुपर्छ है। तपाईँहरू भ्रष्टाचार गर्नुहुन्छ? भन्नुहोस्, यहाँ सुन्ने गरी भन्नुहोस्, गर्नुहुन्छ भ्रष्टाचार? तपाईँहरूले जनतालाई ढाँट्नुहुन्छ? सुन्नु भएको छैन, ढाँट्दिनँ भन्दै हुनुहुन्छ है। तपाईँहरूले होइन जनतालाई दुःख दिने काम गर्नुहुन्छ? तपाईँहरूलाई सोधे होइन, यता सोधेको है। तपाईँहरूले भ्रष्टाचार गर्नुहुन्छ? हो, माटो छोएर कसम खाँदै हुनुहुन्छ है। तपाईँहरूले यो देशको स्वाधीनतामा आँच आउने त्यो खालको विदेशी दलालीमा कुनै दिन तपाईँको छैन जानेर नजानेर भुलवश या तपाईँको नियतवश कुनै गल्ती गर्नुहुन्छ? हो, यदि तपाईँहरूले भ्रष्टाचार गर्नुभयो भने भोलि तपाईँहरूलाई हामी बिजुलीको खम्बामा बाँधेर यिनै जनताहरूले तपाईँहरूलाई जुत्ताको माला लगाएर मसो दल दिनेछन्। मन्जुर छ तपाईँहरूलाई? हो, धन्यवाद, धन्यवाद। उहाँहरूलाई मैले बस्नलाई अनुरोध गरेँ, बस्नलाई अनुरोध गरेँ। अब यतापट्टि बस्ने जनताले पनि माटो छोएर एकचोटि माटो छुनु त, माटो छुनु न है। सबैले माटो छुनु, बसिरहेको छ भने माटो छुनु, छुनु न, सबैले माटो छुनु त। ल, अब माटो छोएर तपाईँले पनि मलाई वचन दिनुहोस् है, चोर फटाहरूलाई भोट हाल्नुहुन्छ यसपालि? यो देश बेच्ने मान्छेहरू, एमसिसीका दलाली गर्ने मान्छेहरूलाई भोट हाल्नुहुन्छ यसपालि? भ्रष्टाचार गर्ने, सुन तस्करी गर्ने, मानव तस्करी गर्ने, सिंहदरबार जलाउने, जेन्जीलाई मार्ने है, मार्नलाई उक्साउने यी फटाहरूलाई तपाईँहरूले चाहिँ भोट हाल्नुहुन्छ? माटो छोएर कसम खानु भएको छ तपाईँले पनि। यहाँ नेता मात्र इमान्दार भएर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। नेतालाई चुन्ने मान्छे पनि इमान्दार हुनुपर्छ, किनभने नेता भन्ने आकाशबाट वर्षी झर्ने असिना होइन, जङ्गलमा पलाउने च्याउ होइन, त्यो तपाईँहरूलाई नै चुन्ने मान्छे हो। यसपालिको झापा 5ले मिडिया मार्फत हामीलाई हेरिरहनु हुने सम्पूर्णलाई म भन्न चाहन्छु, यसपालि देशद्रोहीहरूलाई तपाईँहरूले परास्त गर्नुपर्छ है। हाम्रा नानीहरूलाई हत्या गर्ने मान्छेहरूलाई परास्त गर्नुपर्छ तपाईँहरूले। हाम्रा नानीहरूलाई मिसयुज गरेर, दुरुपयोग गरेर तपाईँको छैन स्कुलको ड्रेसमा आन्दोलनमा होमिनलाई तपाईँको आगोको भट्टीमा हाम फाल्न लाउनेहरूलाई हामीले चाहिँ परास्त गर्नुपर्छ।
हाम्रो देशको शान मान स्वाभिमान, हाम्रो देशको सार्वभौम सत्ताको प्रतीक सिंहदरबार जलाउने, न्यायालय जलाउने, सांसद भवन जलाउने, विभिन्न तपाईँको चाहिँ प्रहरी कार्यालयदेखि लिएर सरकारी तपाईँको अड्डा अदालत जलाउने, जलाउन लगाउने मान्छेहरूलाई पनि यसपालि हामीले पराजित गर्नुपर्छ। तपाईँहरू तयार हो? सम्पूर्ण तपाईँको झापा 5 वासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यो देशको माया तपाईँहरूलाई लाग्छ भने, यदि यो देश रहिरहोस् भन्ने तपाईँहरूको चाहना यदि हो भने यसपालि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। तपाईँहरू भोट बदल्नुहोस्, यो देश हामी बदलेर देखाउनेछौँ। हामीलाई यदि तपाईँहरूले बहुमतको सरकार दिएर पनि हामीले तपाईँको यो देश बदल्न सकेनौँ भने म यहीँबाट घोषणा गर्छु, आज सहितसम्मै तपाईँको 10-15 चोटि घोषणा भइसक्यो होला, यो देशको नागरिकता त्यागेर म शरणार्थी बनेर जान्छु, मलाई यो देशमा बस्नु छैन, म सुहाउँदैन भनेर म I will quit, I will quit. तर तपाईँहरूले विश्वास गर्नुपर्छ हर्क साम्पाङलाई, हर्क साम्पाङको टिमलाई, हर्क साम्पाङको चाहिँ नेतृत्व गरिरहेको श्रम संस्कृतिलाई। हामी बनाउनेछ यो देश, हामी उठाउनेछ यो देश। कोही मान्छे बेरोजगार भएर भोकै मर्नुपर्ने छैन, कोही कसैले औषधि पाएन भनेर तपाईँको अकालमा मर्नुपर्ने छैन, कोही गरिब मान्छेलाई धनी भन्ने मान्छेले शोषकी सामन्तीले तपाईँको छैन कजाउन सक्ने छैन, शोषण गर्न सक्ने छैन, अन्याय गर्न सक्ने छैन। त्यसको वचन म दिन्छु, माटोलाई कसम खाएर दिन्छु है। झुटो बोल्न आउँदैन हामीलाई है, झुटो बोल्न आउँदैन हामीलाई। हामी झुटो बोल्दैनौँ, तिखो बोल्छौँ, पिरो बोल्छौँ। किनभनेदेखि मैले अघि भनिहालेँ, नेपाली समाजलाई खोर्सानी बिना भात रुच्दैन, अचार बिना हामी भात खाँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यस्तो शैलीमा नबोलिकन नेपाली कुरै बुझ्दैन, सुन्दै सुन्दैन पनि। त्यसो भएको कारणले गर्दाखेरि हामी बोलिरहन्छौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, म यो पार्टी, म यो पार्टी भनेर नउफ्रिनुहोस्। थाहा छ मलाई पार्टी भनेको के हो भन्ने कुरा है, तपाईँहरूलाई पनि थाहा छ होला। म त यो पार्टीको सदस्य यस्तो उस्तो नभन्नुहोस्, हुँदैन, हुनेवाला केही पनि छैन, गर्दै गर्दैन, के को गर्छ बिचरा है। आज तपाईँको छैन हामी कस्तो स्थितिमा बाँचिरहेका छौँ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। विदेशबाट पैसा नआओस् त होइन, यहाँ हामी भोकै हुन्छौँ, नाङ्गै हुन्छौँ, केटाकेटीले पढ्नु पाउँदैन। यस्तो देश बनाएर, जनतालाई गरिब बनाएर, जनतालाई चाहिँ तपाईँको श्रम शोषण गरेर, जनताको श्रमलाई विश्वभरि बेचेर दलाली गरेर, जनतालाई चाहिँ जहिले पनि तपाईँको चाहिँ भेडा बाख्रासरी भोटर मात्रै हो भनेर चाहिँ सोच्ने पार्टीहरूलाई यसपालि हामीले परास्त गर्नै पर्छ। यो चेतनाको जित हुन सकोस्, यो नेपालीको जित हुन सकोस्। मैले सुरुवातमा भनेको शब्द फेरि एकचोटि भन्छु, हामी बाँचिरहेको नेपाली हौँ कि मरिसकेका नेपाली हौँ? बाँचेको प्रमाण भनेको सास फेर्नु, भात खानु, हिँडडुल गर्नु र घरमा बस्नु मात्रै होइन। सजीव हुनुलाई मात्रै जीवित हुनु भनिँदैन। सजीव हुनु साथसाथै सचेत पनि हुनुपर्छ। सचेत नभइकन हाम्रो बौद्धिक क्षमता र विवेक हामीले प्रयोग गर्न नसक्ने यदि छौँ भने हामी बाँचेको मान्छे होइन, मरिसकेको मान्छे। यो देश मरिएको मान्छेहरूको देश हो कि बाँचिरहेको जीवित मान्छेहरूको देश हो? यदि यो देश बाँचेको नेपालीहरूको, बाँचिरहेको जीवित नेपालीहरूको जीवित देश हो भने यसपालि हामीले जिउँदो लास भएर पुराना दलहरूलाई होइन, यसपालि हामी जिउँदो मान्छे भएर, जिउँदो तपाईँको छैन के अरे सचेत मान्छे भएर अञ्जुलीको माटो चुनाव चिन्हमा प्रत्यक्षतर्फ समानुपातिकतर्फ, यहाँ धेरै भ्रमहरू फैलाएका रहेछन्। समानुपातिकमा चाहिँ यसलाई हाल्ने उसलाई हाल्ने, हाम्रो कुनै त्यस्तो त्यो तपाईँको छैन गठबन्धन खटबन्धन छैन। यो पार्टीको सबैभन्दा आधिकारिक व्यक्ति म हो, मैले बनाएको पार्टी हो यो, मेरै विचारबाट निर्दिष्ट पार्टी हो। त्यसले गर्दाखेरि मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक हो। कोही कसैले बजारमा के कुरा गायो, चिया पसलमा के भन्यो भन्ने कुरा होइन। मैले फेरि चिच्याएर दोहोऱ्याइरहेको छु, श्रम संस्कृतिले कोही कसैसँग गठबन्धन गरेको छैन, गर्नेवाला छैन। त्यसो भएको कारणले श्रम संस्कृति एक्लै चुनाव लड्छ। अञ्जुलीको माटो चुनाव चिन्ह प्रत्यक्ष र समानुपातिक दुवैतर्फ तपाईँहरूले हालेर यसपालि दुईवटा मतपत्र हुन्छ, दुईवटै मतपत्रमा एक छाप माटो चुनाव चिन्हमा हालेर एक एक छाप दुईटामा, दुईटा बाकसमा तपाईँहरूले लगाइदिनु भयो भने चैतको पहिलो हप्तामा नेपालीको सरकार बन्नेछ, विदेशीको होइन, विदेशीको होइन।
नेपालीको सरकार पहिलोचोटि यो देशको इतिहासमा बन्नेछ। पुराना दलहरूलाई विदेशीले जुत्ता सोसर प्रयोग गरे, फाटेपछि फाटेको जुत्ता के गर्छ? मिल्काउँछ है। एमाले कंग्रेस माओवादीलाई फाटेको जुत्ता बनाएर फाल्यो विदेशीले। अहिले घन्टी हल्लाउने पार्टीलाई तपाईँको छैन बत्ती बाल्ने पार्टी खोइ के केहरूलाई ल्याइराखेको छ नयाँ जुत्ता। श्रम संस्कृति कोही कसैको जुत्ता होइन, श्रम संस्कृति कोही कसैको जुत्ता होइन। श्रम संस्कृति भनेको तपाईँको जीवनको भावना, तपाईँको जीवनको आवश्यकता र तपाईँको जीवनको चाहनाको सजीव र वास्तविक मुद्दा हो। श्रम संस्कृति तपाईँहरूको जीवनको मुद्दा हो, देशको मुद्दा हो। यो मुद्दा हामी सधैँभरि तपाईँको चाहिँ अमर तरिकाले उठाइरहनेछौँ। सत्यमा रहेर, तथ्यमा रहेर हामी बाँचिरहनेछौँ। हामी त्यस्तो देश बनाउनेछौँ जुन देशमा साँचो कुरा बाहेक झुटो कुरा बोलिने छैन भोलिको दिनमा है। राम्रो कुरा बाहेक नराम्रो कुरा सोचिने छैन भोलिको दिनमा। राम्रो काम बाहेक नराम्रो काम गरिने छैन, कसैलाई षड्यन्त्र गरेर फसाइने छैन, कोही कसैको कोख रित्तिने छैन, कोही कसैले शहीद बन्नुपर्ने छैन, कोही कसैले आन्दोलनमा मर्नुपर्ने छैन, कोही कसै तपाईँको सुरक्षाकर्मीले आफ्नो ज्यान गुमाउनु पर्ने, आन्दोलनकारीले ज्यान गुमाउनु पर्ने, अनि नेता चाहिँ एसी भएको कोठामा खुट्टा हल्लाउँदै बियरको चुस्की खाँदै हुस्कीको चुस्की खाँदै बस्ने दिनको अन्त्य हामी गरेर देखाउँछौँ। विश्वास गर्नुहोस् हामीलाई, विश्वास गर्नुहोस् हामीलाई, विश्वास गर्नुहोस् हामीलाई। यदि विश्वास गर्नु भएन भने मैले भन्दैछु भोलिको दिनमा यो देश नरहला, हाम्रो पार्टीको झन्डा नरहला, तर त्यो दिन आउनुभन्दा अगाडि नै म चाहिँ मर्न पाऊँ। म त्यो देश हेर्नु, त्यो दिन हेर्न सक्दिनँ। जब चन्द्र सूर्य अङ्कित झन्डाको ठाउँमा अर्को झन्डा आउँछ भने त्यो पल म हेर्न सक्दिनँ, त्यो पल म हेर्न सक्दिनँ। तपाईँ सक्नुहुन्छ? त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउने अभियान पनि हो, देश बनाउने अभियान पनि हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, छोटो भनाइ थियो कि कत्रो थियो? मेरो छोटो भनाइ यही अन्त्य गर्दछु। यसपालिको चुनाव चिन्ह माटो है। सुकुम्बासीको सरकार, गरिबको सरकार, मजदुरको सरकार, किसानको सरकार, गरी खाने वर्गको सरकार, मध्यम वर्गीको सरकार है। ल लास्टमा भनौँ ल, बेसरी धनीहरूको पनि अलिअलि सरकार। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। धन्यवाद छ। अब हामी अन्त्यमा एउटा गीतमा नाच्छौँ त। ल, श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो भन्ने गीतमा सबैजना उठ्नु होला, नाच्नुपर्छ।